ग्रेट लिडर तारानाथ सर अनि हाम्रो टिका सर हुनुहुन्छ कि हुनुहुँदैन, टिका सर है, हजुरहरूप्रति मेरो हार्दिक नमस्कार अनि एकदमै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र फर्स्ट अफ अल हाम्रो डिएक्सएन कम्पनीको फाउन्डर है डाक्टर डाटो डाक्टर लिम्सियोजीलाई पनि एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। उहाँकै कारणले गर्दा हजुर हामी एकजुट हुन पायौँ र एकअर्कालाई चिन्ने मौका पायौँ र आज हामी एउटा सक्सेस हुनुको निम्ति है एउटा हामीले पनि एउटा प्लेटफर्म पायौँ है। उहाँकै कारणले गर्दा उहाँलाई जति नै धन्यवाद दिए पनि हामीमा कमी नै हुनेछ है। र त्यसपछि हाम्रो मेरो अपलाइन है भनौँ भने मेरो एउटा ग्रेट लिडर मेरो अभिभावक भनौँ है, उहाँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु र सम्झिन चाहन्छु। यामप्रीत खनाल सर हुनुहुन्छ है। उहाँको कारणले गर्दाखेरि नै म चाहिँ यस्तो व्यक्ति हो कि जसमा कि भनौँ भने जो चाहिँ भनिन्छ नि काम नलाग्ने, एकदमै भनौँ भने पछाडिएको होइन, आफूले आफूलाई निराशा भइरहेको, बिमारीले पीडित भएको जस्तो व्यक्तिलाई चाहिँ उहाँले चाहिँ एकदमै केयर गरेर, सम्मान गरेर, माया गरेर, उहाँले टिच गरेर एउटा हुन्छ नि डिएक्सन गर्ने लायकको बनाउनु भयो होइन। त्यसमा चाहिँ सबैभन्दा उहाँको ठुलो हात छ है। त्यसले गर्दा एकदमै उहाँलाई सधैँभरि नै म सम्झिन चाहन्छु है। र यहाँ उपस्थित सम्पूर्ण है मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीप्रति मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। कारण किन भन्दाखेरि चाहिँ आजको यो मिटिङ चाहिँ सक्सेस कसरी हुन्छ भन्दाखेरि चाहिँ ग्रेट लिडर्सहरूको कारणले गर्दा मात्रै पनि हुँदैन, हाम्रो तारा सर उहाँको इच्छाले मात्र हुँदैन कि तपाईँहरू एक एकजना पार्टिकुलरली एक एकजनाको भागीदार भएको कारणले गर्दाखेरि यहाँनिर सम्भव हुन्छ र यो इन्टरनेसनल यो मिटिङ हो होइन। त्यसैले गर्दाखेरि म हजुरहरू सम्पूर्णलाई म एकदमै सम्मान गर्न चाहन्छु है। र विशेष गरेर आजको मेरो टपिक रहेको छ मोटिभेसनल है, मोटिभेट गर्नुको लागि। हुन त अब कतिको आफू मोटिभेट हुन्छ नि, मोटिभेट गर्नुको लागि पनि आफ्नो दिल दिमागमा जे छ त्यही कुरा निस्किने हो। र पनि म कोसिस गर्छु कि हजुर है अलिकति आफूमा लागेको कुराहरू समक्षमा राख्ने कोसिस गर्नेछु। र विशेष गरेर हामी यो संसारमा चाहिँ गर्न नसक्ने भन्छ नि, गर्न नसक्ने कार्य चाहिँ केही पनि छैन। तपाईँ हामीले आँट्यो भने होइन, भनेपछि हर काम, कुनै पनि काम, लाइक भनौँ भने फर इक्जाम्पलको लागि मलाई डान्स गर्नु आउँदैन, तर पनि त मैले कोसिस गरेँ भने त आउने कुरा हो नि। तर हामी चाहिँ माइन्डसेट के हुन्छ, मैले विश्वास के गर्छु भने मलाई डान्स गर्नु आउँदैन, मेरो मोटो जिउ छ, मेरो उमेरले पनि दिँदैन भन्ने हिसाबले हामीले के गर्छौँ, त्यसलाई हार्छौँ है। त्यही कारणले गर्दा हामीले आफूले आफूलाई चिन्नु पनि सक्दैनौँ। त्यस्तै प्रकारले भनौँ भने हाम्रो शक्ति आफ्नो हुन्छ नि त, गर्ने लागि एउटा हात्ती जो चाहिँ बच्चा हुन्छ, बच्चा भएको टाइममा जस्तै एकदमै शक्ति त्यति साह्रो एनर्जी हुँदैन र उसलाई उसको मालिकले के गर्छ भन्दाखेरि चाहिँ एउटा सानो किल्लामा चाहिँ एउटा साङ्लोले बाँधिएको हुन्छ र उसले कोसिस गर्छ कि त्यसबाट निस्किनुको लागि कोसिस गर्छ, तर सक्दैन। फेरि ट्राई गर्छ, हुँदैन, भोलिपल्ट पनि ट्राई गर्छ, हुँदैन। किन भन्दा ऊ चाहिँ बच्चै हुन्छ नि त। त्यसपछि चाहिँ हुँदैन, त्यहाँदेखि उसलाई चराउनु लान्छ, घुमाउनु लगिन्छ, ल्याउँछ राख्छ, ऊ त्यतिकै जवान हुन्छ। त्यो उसले त्यो बाहिर गएर के के कार्य कामहरू गरेर आउँछ भन्दाखेरि रुख भाँच्ने काम पनि गर्छ, ठुलो ठुलो सामानहरू उठाउने काम पनि गर्छ, कतिवटा बदमासी गर्ने काम पनि गर्छ। तर उनको मालिकले चाहिँ उसलाई पक्रेर लिएर चाहिँ त्यहाँनिर सानो किल्ला चाहिँ बाँध्यो भने चाहिँ ऊ त्यहीँनिर विश्वास गरेर बस्छ कि म यो किल्ला चाहिँ उखाल्नु सक्दिनँ है भन्ने त्यो माइन्डसेट भइसकेको छ। ऊ त्यहाँबाट चाहिँ कोसिसै गर्दैन। किन भन्दाखेरि उसले आफ्नो शक्तिलाई बिर्सिसकेको हुन्छ त्यति बेला चाहिँ यो चाहिँ गर्नु सक्छ। त्यस्तै प्रकारले तपाईँ हामी पनि यस्तो रहेछौँ कि जस्तै लाइक भनौँ भने एउटा हुन्छ नि त, जस्तै गुलामी भन्छ नि त, जस्तै एउटा कुनै पनि एउटा ड्युटी गर्नुको लागि पनि होइन, तपाईँको बोझ चाहिँ लाइफको यति हेभी जिउको त हुँदैन कति होइन, कति एकदमै कमजोरी पनि हुन्छ। तर उसको गुलामी कसले साथ शरीर भएको मान्छे पनि के गर्छ, गुलामी भएर बसिन्छ नि त। कारणले गर्दा एउटा त्यहाँनिर डिसिप्लिन छ, त्यहाँनिर डिसिप्लिनले बाँधेको हुन्छ र आफूले आफूलाई त्यहाँनिर कमजोरी महसुस गरिन्छ होइन। त्यही कारणले गर्दा आफू त्यहाँनिर केही पनि आफ्नो केही पनि सिपै लाग्दैन त्यहाँनिर। त्यस्तै प्रकारले तपाईँ हामी पनि कुनै पनि कार्य गर्दाखेरि होइन, जस्तै यो तपाईँ हाम्रो प्रसङ्ग कहाँबाट आउँछ भन्दाखेरि चाहिँ एउटा हामी डाइरेक्ट सेलिङ बिजनेस गर्दैछौँ होइन। त्यसले गर्दा तपाईँ हामीले मान्छे चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँ हामी त घाँस दाउरा गर्ने मान्छे हो होइन, हामीलाई यस्तो कहाँ हुन्छ त है, यस्तो इन्टरनेसनल बिजनेसलाई हामीलाई त एउटा कुनै पनि एउटा सानो प्रोडक्ट पनि त हामीले कसैलाई कन्भिन्स गरेर हामीले सेल गर्नु सक्दैनौँ, किनभने हाम्रोमा त्यो त छैन। हाम्रो त बाजे बाउ पुर्खादेखि हामीले त्यो काम गरेर नआएको होइन, हामीलाई आउँदैन त्यो कुरा होइन भनेर हाम्रो के हुन्छ माइन्डसेट हुन्छ। त्यसले गर्दा हामीले त्यो गर्नु सकेको हुँदैनौँ। तर त्यो चाहिँ के हो, एउटा भ्रम मात्रै हो त्यो चाहिँ। तर हामीले कोसिस गऱ्यौँ भने हामीले के चाहिँ असम्भव छ त होइन, सबै कार्य गर्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यो कुरालाई तोड्नुको निम्ति नै हामीले हर बखत चाहिँ हामीले के गर्नुपर्छ, यसरी नै जुम मिटिङमा जोइन भएर होइन, हामी सधैँभरि नै मोटिभेट हुन्छ भन्ने पनि होइन। सबै ग्रेट लिडर संसारमा भएको जति पनि ग्रेट लिडर्सहरू हुन्छ नि, कोही बेला आफूले आफूलाई कोही बेला हारिन्छ क्या त, तर पनि सधैँभरि मोटिभेट जित्नुको लागि चाहिँ के हुनु पर्यो, सङ्गत कस्तोको गर्नु पर्यो भने सधैँभरि पोजिटिभ व्यक्तिहरूको सङ्गत गर्नु पर्यो। यो पनि एउटा के हो, जुम मिटिङ पनि पोजिटिभ सङ्गत हो नि त। यता यहाँनिर त नेगेटिभ कुरा गर्ने त कोही पनि छैन होला नि त यो के भन्छ जुम मिटिङमा होइन, सबैले आएर पोजिटिभ कुरा गरिन्छ। त्यो मुखबाट निक्लेको शब्दहरू पोजिटिभ, त्यो पोजिटिभ शब्द जब हाम्रो कानबाट प्रवेश हुन्छ तब हाम्रो माइन्डमा पुग्छ। तर चाहिँ हामीले डिमोटिभेट पनि भइन्छ नि कोही बेला। गाना गाउनु मनपर्छ, ट्राई गर्नु मनपर्छ, एक दुईजनाले एकजना साथीले के होइन राम्रो छैन तिम्रो भोइस, तिमीले गर्नु सक्दैन भन्दा हामी डिमोटिभेट हुन्छ, हामी थचक्क त्यहीँनिर बस्छौँ अनि विश्वास होइन राम्रो छैन अरे भनेर हामीले त्यसलाई विश्वास गरेर बस्छौँ, अन्त कोसिसै गर्दैनौँ। त्यहाँदेखि हामी के हुन्छ, अनसक्सेस हुन्छौँ। तर कुनै पनि तपाईँ हामी काम गर्नुको लागि अगाडि बढ्दैछौँ भने कतिवटा नेगेटिभ कुरा पनि हामीले सुन्नु हुँदैन। त्यसैले गर्दाखेरि सधैँ मोटिभेट हुनुको लागि तपाईँ हामीले मोटिभेसनल भिडियोजहरू हेर्नु पर्यो होइन। तपाईँ हामी आफै विचार गर्नु, हिजोसम्म हामीले कस्तो भिडियो हेर्दै थियौँ होइन, जुन चाहिँ आँखाको अगाडि आउँछ त्यो हेर्थ्यौँ होइन। हामीलाई टाइम पास चाहिन्थ्यो, सिरियल हेरेर बस्थ्यौँ, पिक्चरहरू हेर्नु पर्थ्यो होइन। तर अहिले हामीलाई त्यो कुरा रुच्दैन त, पच्दै पच्दैन एकदमै। हामीलाई हेर्नु पर्यो, जस्तै फेसबुकबाट हामीले के कस्तो कलेक्सन गर्छौँ भन्दाखेरि चाहिँ एकदमै त्यो सानो टपिक, सानो एउटा के भन्छ कोटेसनले पनि हामीलाई राम्रो एउटा मेसेज दियोस्, त्यस्तो प्रकारको हामीले त्यो चिजहरू कलेक्सन गर्छौँ, हेर्छौँ र हामीले के गर्छौँ त्यो कुरालाई राख्छौँ, किनभने सधैँभरि हामीलाई त्यो काम लाग्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सधैँभरि मोटिभेट हुनुको निम्ति पनि, मोटिभेट हुनु किन भन्दाखेरि चाहिँ हामीलाई काम गर्नुमा सहज हुन्छ नि त, सजिलो हुन्छ नि त होइन। त्यसैले किन भन्दाखेरि चाहिँ जस्तै भनौँ भने तपाईँ हामीलाई थाहा भएको कुरा एउटा कुरा एउटा कहानी पनि छ नि, त्यो रियालिटी हो हुनु चाहिँ। एउटा 8 वर्षको बच्चालाई जब कुवामा पसेको हुन्छ, 6 वर्षको नानीले रस्सीमा त्यो बाल्टीमा राखेर उसले तान्छ नि त, कुवाबाट निकाल्छ नि, कति शक्ति लगाएर होइन निकाल्छ, ऊ सक्सेस हुन्छ नि। यताउता हेर्छ, पहिला त कोही पनि देख्दैन होइन, ठुलो मान्छे भए त ठुलो मान्छेले निकालिदिन्थ्यो, तर उसलाई कस्तो लाग्छ नि, अब यो मेरो दाजुलाई चाहिँ के गर्नुपर्छ, मैले नै निकाल्नुपर्छ भन्ने विश्वास हुन्छ नि त। तब अन्त उसले निकाल्छ। त्यताले निकाल्दा उसले कसरी चाहिँ सक्यो भन्दा त्यो 8 वर्षको नानीलाई 6 वर्षको नानीले कसरी निकाल्नु सक्यो भन्दाखेरि चाहिँ त्यहाँ साइडमा चाहिँ कोही पनि हुँदैन अरे कि उसलाई तिमीले त्यो आफूभन्दा ठुलो मान्छेलाई चाहिँ कहिले पनि निकाल्नु सक्दैनौ भन्ने कुरा भनिदिने कोही पनि थिएन अरे क्या। सक्दैन भनिदिने नभएको कारणले गर्दा विश्वास के थियो, मैले निकाल्नु सक्छु, मैले गर्नुपर्छ, यो काम मैले गर्नुपर्छ भनेर चाहिँ उसले के विश्वास भयो र उसले निकाल्यो होइन। त्यस्तै प्रकारले तपाईँ हामीले कुनै पनि हामी कार्य गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि होइन, सङ्घर्षहरू आउँछ नि, समस्याहरू आउँछ नि। काम गर्ने क्रममा चाहिँ हामीलाई त्यो थाहा हुँदैन कि मैले गर्नु सक्दिनँ भन्ने हुँदैन, होइन, कसरी चाहिँ हुन्छ यो काम गर्नुपर्ने, त्यो बाटो मात्रै खोज्दै रहेछौँ र हामी त्यहाँनिर सक्सेस हुँदो रहेछौँ होइन। त्यसैले गर्दाखेरि जस्तै भनौँ भने एउटा जस्तै लाइक भनौँ भने एउटा चरा भयो होइन। चराले कस्तो भन्दाखेरि तपाईँको उसले एउटा रुखको हाँगामा बस्छ नि, जब हाँगामा बस्छ उसले त्यो रुखको हाँगालाई विश्वास गर्दैन रहेछ। कसलाई चाहिँ केलाई चाहिँ विश्वास गर्दो रहेछ भन्दा आफ्नो पखेटालाई विश्वास गर्दो रहेछ र आफ्नो खुट्टालाई विश्वास गर्दो रहेछ। उसले कसैलाई भर पर्दैन। त्यही कारण ऊ एकदमै एकदमै अल्गो अल्गो ठुलो ठुलो रुखको सानो सानो हाँगामा पनि बस्नु सक्छ, सम्भव हुन्छ। कारण किन भन्दा आफूमै निर्भर छ नि, आफूले विश्वास गरेको छ, आफूले आफूलाई विश्वास गरेको कारणले गर्दाखेरि ऊ त्यो ठुलो ठुलो के भन्छ रुखतिर पनि ऊ बस्नु सक्छ, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामी कुनै पनि कार्यमा, काममा सक्सेस हुनको निम्ति कुनै पनि हामीले काम गर्दैछौँ, आँटिरहेको छौँ भने त्यसमा सक्सेस हुनुको लागि हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि हदभन्दा धेरै चाहिँ हामीले के गर्नुपर्छ, मेहनत गर्नु पर्यो। भनेपछि के हो भन्दाखेरि हामीले सोचेको भन्दा पनि धेरै चाहिँ मेहनत गर्नु पर्यो। त्यो चाहिँ कस्तो खालको मेहनत भन्दाखेरि चाहिँ एउटा पागलपनको मेहनत हुन्छ नि त होइन। सुरु सुरुमा गर्दाखेरि त त्यो त पागलै भन्छ मान्छेले, मन पनि पराइदिँदैन होइन। र जब सक्सेस भन्छ तब त त्यसको भ्यालु हुन्छ, हेर उसले दिन रात नभनी मेहनत गर्यो भन्ने हुन्छ नि त। सुरुमा गरेन अर्थ नपर्थ के पनि थाहा हुँदैन र के भन्छ पागल बनिन्छ। त्यसैले गर्दाखेरि हामीले हदभन्दा ज्यादा त हामीले के गर्नु पर्यो, मेहनत गर्नु पर्यो। र जस्तै यो ग्रेट वर्क, राम्रो काम गर्नुको लागि हामीले के गर्नु पर्यो, नराम्रो व्यवहारहरूलाई हामीले त्याग्नु पर्यो। जस्तै भनौँ भने डिएक्सएनमा सक्सेस हुनुको निम्ति, डाइरेक्ट सेलिङमा सक्सेस हुनुको निम्ति हामीले नराम्रो व्यवहार त्याग्नुपर्छ। कारण किन भन्दाखेरि चाहिँ तपाईँलाई हेरेर, हजुर हामीलाई हेरेर नै जति पनि हाम्रो टिमहरू छ, जस्तै अब हामीले बोलिराखेको छौँ, हामी विचार चाहिँ एकदमै ठुलो ठुलो राम्रो राम्रो कुरा गरिरहेको छौँ, तर व्यवहारमा छैन भने के हुन्छ, त्यो पनि नजरअन्दाज गरिराखेको छ नि त होइन। त्यसले गर्दा त्यसमा पनि अनसक्सेस भइन्छ। त्यसैले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ के हो, व्यवहार चाहिँ एकदमै राम्रो हुनु पर्यो। व्यवहार कस्तो राम्रो हुनु पर्यो भन्दाखेरि डिएक्सएनमा हामीले मेन कुरा भनेको हामीले खानपान सुधार्नु पर्ने हुन्छ। डिएक्सनको प्रोडक्ट राम्रो छ मात्रै भनेर पनि हुँदैन, राम्रो त छ एकदमै थाहा भएको कुरा होइन। त्यो सँगसँगै हामीले अचाहिँदो चिजहरू खानपान भयो, नराम्रो हेबिटहरू भयो, त्यो कुरालाई त्यागेर हामीले राम्रो व्यवहार हामीले छनौट गरेर व्यवहारमा उतार्नु पर्यो। तब चाहिँ हामीलाई एउटा सक्सेस हुनुमा हामीलाई मद्दत पुऱ्याउँछ। कारण किन भन्दाखेरि चाहिँ एउटा विश्वास भन्ने कुरा हुन्छ नि त। जस्तै तपाईँले कसै लिडरहरूलाई विश्वास गर्नुहुन्छ नि, उहाँले यति डरलाग्दो तपाईँले 100% विश्वास गर्नुहुन्छ कि उहाँले झुटै बोलिदिनु भयो भने तपाईँलाई विश्वास लाग्छ, किनभने उहाँले सबै तपाईँको दिल जितिसकेको हुन्छ होइन, त्यस्तो प्रकारको हुन्छ। त्यसैले गर्दाखेरि हामीले सधैँभरि नै हामीले यो कुरालाई याद गर्नुपर्ने हुन्छ होइन। सङ्घर्ष गर्ने हिम्मत हामीले सधैँ गर्नुपर्छ। सङ्घर्ष भनेको चाहिँ जस्तै काम गर्दै जाँदाखेरि है, सङ्घर्ष त आउँछै आउँछ, समस्या त आउँछ आउँछ नि त, सङ्घर्ष गर्नुपर्ने हुन्छ। कुनै पनि काम गर्दा सजिलैसँगले हामी त्यहाँनिर पुग्न सक्दैनौँ र त्यसरी पनि नपुग्नु नपरोस्। जस्तै भनौँ भने हामीलाई समस्या नै आओस्, सङ्घर्ष गर्नु परोस्, दुःख आओस्, त्यहाँनिर घाम पानी आओस्, पीडा होस्, हामी भोकै पनि हिँड्नु परोस्, तिर्खा पनि हिँड्नु परोस्, तब चाहिँ हामीलाई के हुन्छ, त्यसको भ्यालु हुन्छ।
त्यसको चाहिँ त्यहाँदेखि चाहिँ जस्तै लाइक भनौँ भने जति पनि यहाँ त हुनु त प्रायः जस्तो नेपालको हुनुहुन्छ होला होइन, नेपालको नेपालीले यति मेहनत गर्नुभएको छ कि जसमा के भनौँ भने त्यहाँनिर के छैन, पहिला जति सब भर्खरै मात्रै सिस्टम आयो, सिस्टम नहुनुको बावजुद पनि हेर्नु त यति राम्रोसँगले डिएक्सन गर्नुभयो। जस्तै भनौँ भने हाम्रो गुरु भनेको त नेपालकै जति पनि हुनुहुन्छ होइन, भनेपछि इच्छा गर्नेलाई केले चाहिँ रोक्नु सक्ने रहेछ, केले पनि रोक्नु सक्दैन होइन। त्यसैले गर्दा त्यो कुरा आफ्नो काम गर्ने तौरमा चाहिँ उहाँलाई एउटा समस्या हो, यो मैले सङ्घर्ष गरिरहेको छु भन्ने कुरा पनि उहाँलाई थाहा थिएन होइन। बाहिरबाट पिपी मेन्टेन गर्नु पर्थ्यो, ल्याउनु पर्थ्यो, मिटिङ गर्नु पनि खुल्ला तरिकाले गर्नु सक्थेन, तर पनि उहाँले गरिराख्नु भएको थियो होइन। भनेपछि त्यो सङ्घर्ष गर्नुभयो, एउटा इतिहास बन्यो कि कम्ती पनि होइन 9-10 वर्ष, कति वर्ष भयो, 9-10 वर्ष या 12 वर्ष कति वर्ष भयो, त्यतिको अवधिमा पनि उहाँले के गर्नु, निरन्तरता दिनुभयो। कुनै पनि कार्यमा सक्सेस हुनुको लागि निरन्तरता हुनु एकदमै जरुरी छ। त्यसैले गर्दाखेरि निरन्तरता र धैर्यता भन्छ नि, धैर्यता हुनुमा हामीलाई जरुरी छ र आफ्नो काममा चाहिँ के हुनु पर्यो, जुनुन हुनु पर्यो। त्यसैले गर्दा हामी सक्सेस हुन्छौँ। हुन त अब यस्तो कुराहरू गर्दाखेरि एउटा लिडर आउँछ यही कुरा गर्छ, अर्को लिडर आउँछ त्यो कुरा गरेको हुन्छ। किन भन्दाखेरि चाहिँ के हुँदो रहेछ नि, यस्तो कुरा चाहिँ हामीले चाहिँदो कुरा चाहिँ बार बारै हामीले सुन्नु परिरहेको हुन्छ होइन। किन भन्दाखेरि चाहिँ हामीले अहिले मिटिङमा बस्नु कति बोरिङ भइराखेको हुन्छ, मान्छेलाई अल्छी लागिराखेको हुन्छ। कारण किन त डेली हामीले त्यही कुरा सुनिराखेको हुन्छ। तर अल्छी गर्दै भए पनि हामी मिटिङमा बस्यौँ मात्रै भने पनि नि हामीलाई यति बिघ्न काम आउँदो रहेछ क्या त। जस्तै भनौँ भने मैले एउटा के प्र्याक्टिकल्ली मैले के कुरा याद गरेको छु भन्दाखेरि चाहिँ जस्तै हामीले जस्तै यो कति वर्ष अगाडि भन्दाखेरि 3 वर्ष अगाडि हामीले नानीहरूलाई चाहिँ के सिकाएको थियौँ भन्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ एउटा उसमा चाहिँ बालसभा चलाइरहेको थियौँ। त्यति बेला चाहिँ कति नानी चाहिँ यस्तो थियो कि जो चाहिँ भर्खर बोल्नु मात्रै सिक्दै थियो, तोती बोली थियो, उसले त्यहाँनिर भनौँ भने त्यहाँनिर प्रवचन केही पनि बुझ्थेन, तर पनि त्यस्तो नानीहरूलाई राख्थ्यौँ। के सोचेर राख्थ्यौँ भन्दाखेरि चाहिँ एटलिस्ट उसले बुझोस् कि नबुझोस् हामीलाई मतलब छ, तर ऊ त्यहाँनिर धैर्यतासँग बस्नु सक्छ, त्यो पनि एउटा के हो, ठुलो अभ्यास हो। र त्यसैले गर्दा हामी पनि यहाँनिर मिटिङमा त हुनु त अब एकदमै राम्रो विचारै सुन्नु पाइन्छ भन्ने हुँदैन, कतिलाई बोरिङ पनि हुन्छ, तर पनि हामीले एउटा के छ, धैर्यता भन्ने छ हामीलाई होइन। सबैको सुन्ने एउटा हुन्छ नि त्यो डिसिप्लिन छ। त्यही कारणले गर्दा हामीले आज के भइरहेको छ, हामीलाई एउटा केही न केही हामीले दिनमा एउटा न एउटा कुराहरू सिकिरहेको छौँ। हामीले नजाने कि अब हामीलाई थाहा छैन कि भोलिको दिनमा के हुन्छ, यस्तो जुम मिटिङ सायदै पाउँछ कि पाउँदैन थाहा छैन होइन। हिजोस्तिसम्म यो लकडाउन हुनुभन्दा अगाडिसम्म हामीले एउटा कुनै पनि एउटा मिटिङ गर्नुको लागि हल बुक गर्नु पर्थ्यो, लिडर्सहरू बोलाउनु पर्थ्यो, कति सङ्घर्ष गर्नु पर्थ्यो। तर आज सजिलैसँगले हेर्नु त रुममा बसी बसी इन्टरनेसनल मिटिङ गर्नु पाइरहेछौँ, इन्टरनेसनल लिडरहरूको भेटघाट एकाअर्कामा इन्ट्रोडक्सन भइरहेछ, उहाँहरूको नलेजहरू हामीले पाइरहेछौँ कति सजिलैसँगले। त्यसैले गर्दा हामीले एकदमै भाग्यमानी पनि हौँ आज होइन। कोभिड-19मा चाहिँ के भइरहेको छ भन्दा कतिको लागि चाहिँ एकदमै दशा पनि भयो भने हाम्रो लागि चाहिँ के भयो, अवसर पनि भइदियो होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीले यसबाट चाहिँ हामीले के गर्नु पर्यो, भरपुर फाइदा उठाउनु लागि पनि अहिले हामीलाई धेरै मान्छेलाई गाह्रो भइरहेको छ, अल्छी गरिरहेको छ। त्यो किन भन्दाखेरि त्यो सजिलैसँगले पायो नि त होइन। त्यसैले गर्दाखेरि हामीलाई कुनै पनि काममा सक्सेस हुनु लागि सङ्घर्ष हुनुपर्ने रहेछ क्या, सजिलैसँगले नपाउनु पर्ने होइन। त्यसले गर्दा एउटा मिटिङ अर्गनाइज गर्नुको लागि कति मेहनत गर्नुपर्छ, त्यस्तो मेहनत गरे मात्रै भने मात्रै यसको भ्यालु बुझिन्छ नि त। तर हामी जति सक्दो हामीले बुझ्ने कोसिस गरौँ, यसलाई हामीले खेरो नफेरौँ यसलाई होइन। त्यसैले गर्दाखेरि हामी कुनै पनि जस्तै भनौँ भने तपाईँको सफलताको बारेमा सबैलाई थाहा हुन्छ। तपाईँ सक्सेस हुनुभयो भने सफलताको बारेमा चाहिँ तपाईँलाई सबैले चिन्छ, तपाईँ सफलता, तपाईँ सक्सेस हुनुभयो भनेको। तर जति पनि तपाईँको स्ट्रगल गर्नुभएको थियो नि, तपाईँ स्ट्रगलको पिरियड हुन्छ नि, त्यसको बारेमा कसैलाई पनि थाहा हुँदैन। कारण किन भन्दाखेरि जस्तै भनौँ भने अहिले हामीले जति पनि ग्रेट लिडर्सहरू देख्छौँ नि त, जस्तै भनौँ न तारा सरलाई पनि हामीले के देख्छौँ भने उहाँ त सक्सेस भइसक्नु भएको छ होइन।
उहाँ त एउटा पोस्टमा पनि अगाडि हुनुहुन्छ, उहाँले एकदमै मजाले मिटिङ पनि चलाइराख्नु भएको छ, सक्सेस भइसक्नु, सक्सेसै मान्नुपर्छ। किन भन्दाखेरि चाहिँ पोस्टले मात्रै पनि होइन, तर ग्रेट राम्रो काम हुन्छ नि, राम्रो कामले गर्दा पनि उहाँ सक्सेस भइसकेको हुन्छ। तर त्यो सक्सेस चाहिँ कसरी हुनुभयो, किन उहाँले संसारभरि भएको मिटिङ गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ त्यसको अगाडिको बिचको त्यो भाग हुन्छ नि, त्यसको बारेमा हामीलाई थाहा छैन नि त। उहाँले चाहिँ किन यति मिहिनेत गरिराख्नु भएको छ, कस्तो कस्तो दुःखहरू गर्नुभयो होला, कस्तो समस्याहरू आयो होला, त्यो कुराको बारेमा हामीलाई थाहा हुँदैन क्या त। भनेपछि हौ त्यस्तो पिरियड चाहिँ तपाईँ हामीमा पनि हुन्छ त्यो कुरा होइन। त्यसैले गर्दाखेरि हामीले कुनै पनि काम गर्दा चाहिँ नआत्तिकन हामीले गर्नु पर्यो होइन। र कुनै पनि मान्छे इन्टेलिजेन्ट हुन्छ नि, इन्टेलिजेन्ट मान्छे है, त्यो इन्टेलिजेन्ट कुनै पनि मान्छे त्यो इन्टेलिजेन्ट होइन जो होइन, इन्टेलिजेन्ट चाहिँ त्यसलाई भनिँदो रहेछ कि जो चाहिँ के हो, आफ्नो लाइफको टप्पर हुन्छ नि त, आफ्नो के भन्छ, आफू सक्सेस भन्छ नि जिन्दगीमा चाहिँ टप्पर हुनु चाहिँ के हो, आफू सन्तुष्टि अर्थपूर्ण काम हुनु गर्नु, त्यसमा सक्सेस हुनु चाहिँ के हो, त्यसलाई चाहिँ के भनिन्छ, इन्टेलिजेन्ट मानिन्छ। जसमा चाहिँ त्यसमा चाहिँ आनन्द पाउनु पर्यो नि त होइन। कस्तो खालके भन्दाखेरि चाहिँ जस्तै भनौँ भने आज तपाईँ हामीले रिएक्सनमा किन हामी यति यति बिचमा मान्छेहरू भिडिरहेको छ, किन आइराख्नु भएको छ भन्दाखेरि यहाँनिर के पाइरहेको छ, स्वास्थ्य पनि पाइरहेको छ। तपाईँले सजेस्ट गरेको कारणले गर्दाखेरि कति मान्छेहरू के भइरहेको छ, हेल्थ राम्रो भइरहेको छ, स्वास्थ्य राम्रो भइरहेको छ, उसको मुहारमा मुस्कान आउनु पनि के हो, तपाईँमा एउटा आनन्दको कमाइ जम्मा हुनु हो होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँ सधैँ के हुनुहुन्छ, हर्षित हुनुहुन्छ, आनन्द हुनुहुन्छ होइन। तर तपाईँले एकै दिनमा रातारात तपाईँले लाखौँ रुपियाँ करोडौँ रुपियाँ कमाउनु हुँदैछ नि, करोडौँ रुपियाँ कमाउनु हुँदैछ, तर कसैको परिवारलाई मार्नु हुँदैछ भने चाहिँ तपाईँलाई के हुन्छ, मजा त आउँदैन त्यहाँनिर, तपाईँको भित्रभित्र जलिरहेको हुन्छ, पोलिरहेको हुन्छ होइन। मैले यतिजना मान्छेलाई त मारेँ, मैले उसलाई यति दुःख भइरहेको छ भनेर होइन। तर तपाईँ हेर्नु त, यो यति राम्रो एउटा सिस्टम पनि आएको छ कि जो चाहिँ तपाईँ हामीले चाहिँ कसैलाई हेल्दी बनिने सल्लाह दिँदा दिँदै तपाईँ हामी अगाडि बढ्ने, कसैको गाइड पनि यस्तो पाउँछ कि जो चाहिँ पनि तिमी जस्तै अरूलाई के गर्नु सक्छौ, चेन्ज गर्नु सक्छौ भन्दै अग्रज लिडर्सहरूले हामीलाई हातेमालो गरेर तानेर हामीलाई के गर्नुभयो, अगाडि बढाउनु भयो होइन। त्यस्तै प्रकार त्यस्तो सपोर्ट, साथ सपोर्टले गर्दा हामी पनि अगाडि बढ्नु पायौँ र त्यसमा उहाँलाई हेरेर हामी पनि के गर्यौँ, अगाडि बढ्यौँ। त्यही एउटा ऐतिहासिक कुरा बनियो र त्यही कुरा अरूलाई गर्दा गर्दै हामी पनि के गर्यौँ, अगाडि बढ्न पायौँ र त्यो गर्दाखेरि चाहिँ हामी पनि के हुन्छ, आनन्दित हुन्छ। त्यसैले गर्दाखेरि डिएक्सनमा एउटा सक्सेस हुनुको लागि तपाईँ सक्सेस भइसक्दाखेरि म जहिले पनि भन्ने गर्छु कि तपाईँ हामी सक्सेस भइसक्दाखेरि हजारजना मान्छे हेल्दी भइसक्दो रहेछ, लाखौँजना मान्छेको विचार पवित्र भइसकेको हुन्छ, सोच विचार अलग्गै भइसकेको हुन्छ, सानो साँगुरेको सोचबाट हामी बाहिरिँदो रहेछौँ। त्यसै कारणले पोजिटिभ थिङ्क ल्याउनु पनि सबैभन्दा ठुलो कमाइ हो, राम्रो विचार हो। त्यसैले गर्दाखेरि चाहिँ अनि हामी कतिवटा विचारको कारणले गर्दाखेरि नै जस्तै भनौँ भने तपाईँ हाम्रो सोच कस्तो छ त होइन, हामी नेपालीको आदत कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कमाइ के छैन, एउटा कुरा आज मात्रै हामीलाई थाहा भयो कि कमाइ पनि हुनुपर्छ होइन। तपाईँले कुनै पनि सेवा गर्नु छ भने, कुनै पनि काम गर्नु छ भने के हुनु पर्यो, पैसा पनि हुनु जरुरी रहेछ भन्ने कुरा अहिले मात्रै हामीलाई तपाईँ हामीलाई थाहा भयो होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यो पैसा चाहिँ कस्तो हुनु पर्यो, व्हाइट मनी हुनु पर्यो, एकदमै कस्तो हुनु पर्यो, कसैलाई जस्तै दुःख दिएको हुनु भएन त्यसमा चाहिँ, त्यसबाट चाहिँ आनन्द पनि आउँछ, त्यसको भ्यालु पनि हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो नेपालीको आदत कस्तो छ भने हामीले 10 रुपियाँ कमायौँ भने आज दिन 10 रुपियाँ नै खर्च गर्छौँ होइन। जस्तै भनौँ हामी नेपाली जति धेरै फेसन प्राय भनौँ भने नेपालको नेपालीले पनि धेरै फेसन गर्ने हो, हाम्रो दार्जिलिङकोले पनि धेरै फेसन गर्छ, र हाम्रो दार्जिलिङको मान्छे पनि कस्तो छ भने वेस्टर्नमा, अमेरिकामा कस्तो हिजोको दिन हिजो स्टाइल निक्ल्यो भने आज यहाँको मान्छेले गरिहाल्छ त्यो स्टाइल होइन। तर के हुँदो रहेछ, गोजीमा पैसा छैन तर स्टाइल गर्छौँ क्या त भने त्यसलाई चाहिँ के भन्छ, एउटा ग्रेट लिडर्सले के भन्नुभएको छ भने त्यसमा चाहिँ तपाईँले 10,000को ब्याग पैसा नहुँदा सोखमा एउटा स्टाइल देखावाको लागि के गर्नुहुन्छ, 10,000को ब्याग किन्नुहुन्छ क्या। मैले त 10,000मा किनेको नि यो, पैसा चाहिँ छैन। तर के भन्नुभएको छ भने उहाँले चाहिँ तपाईँले 10,000को ब्याग नकिनेर 1,000 रुपियाँको ब्याग किन्नुहोस् र 9,000 चाहिँ त्यो ब्यागभित्र तपाईँले राख्नुहोस् होइन। आज हामीले हिसाब किताब गर्नु नजानेको कारणले गर्दा हामी दुःखी भएको रहेछौँ, गरिब भएको रहेछौँ होइन। किन भन्दाखेरि यो पैसा पनि हामीले चिन्नु र अलिकति यसलाई यसको भ्यालु बुझ्नु र किन भन्दाखेरि चाहिँ तपाईँ हामीले यो कुरालाई नबुझेको कारणले गर्दाखेरि हिजोसम्म त हामीलाई विकल्प थिएन कि यो डिएक्सन थिएन, डिएक्सनलाई हामीले चिनेको थिएन, जानेको थिएन। तर कस्तो थियो भने हाम्रो यो सानसानो गल्तीको कारणले गर्दाखेरि जति पनि हाम्रो घरको सदस्यहरू बिमारी हुँदै थियो, बिमारी भएर हस्पिटलमा ट्रिटमेन्ट गर्नु पर्थ्यो, गोजीमा पैसा थिएन होइन। कसैलाई सेवा गर्नु मन पर्थ्यो, कतिलाई यति पैसाको खाँचो पर्थ्यो होइन, उहाँलाई 1,000 रुपियाँसम्म पनि हामीले दिनु सक्थ्यौँ होइन। त्यति बेला त बिचराले त काम आउँथेन नि त, बिचरा कस्तो माया लाग्यो एकदमै। बिचरा भन्ने शब्द हामीले धेरै लगाउँछौँ नि त, बिचराले उसको दुःख टर्दैन नि त भने त्यसैले गर्दा हामीले पैसा पनि जरुरी पर्छ। पैसा सँगसँगै हाम्रोमा नलेज पनि एकदमै जरुरी पर्छ। पैसा मात्रै भएर पनि हुँदैन, यसमा चाहिँ सबै ब्यालेन्स मिल्नुको लागि चाहिँ ज्ञान नलेज पनि चाहिन्छ। त्यसै त्यही नलेजले गर्दाखेरि, ज्ञानको कारणले गर्दाखेरि तपाईँ हामी के गर्नु सक्छौँ, अगाडि बढ्न सक्छौँ र आनन्दको जिन्दगी पनि जिउन सक्छौँ। र त्यसैले गर्दा तपाईँ हामी विचार गरौँ न होइन, डाक्टर लिमले यो शून्य मेडिटेसन चाहिँ किन निकाल्नु होला त होइन, किन चाहिँ उहाँले गर्नुभएको थियो? उहाँले भन्नुभएको छ नि, मैले यो शून्य मेडिटेसन चाहिँ 10 वर्षको उमेरदेखि गरेको भन्नुभएको छ होइन। तर तपाईँ हामीले चाहिँ कसरी चाहिँ समय बिताइरहेछौँ है भनौँ भने हामी धेरै अल्छी पनि छौँ होइन, हामीलाई स्टडी गर्नु मन पर्दैन। डाक्टर लिमले सक्सेस भइन्जेल कति मेहनत गर्नुभयो होला, कति दुःख गर्नुभयो होला। कुनै पनि तपाईँ हामी विचार गर्नु, एक्टर्सहरू देख्छौँ नि, एक्टर्सहरूलाई देखेर वाउ भन्छौँ, त्यसको नक्कल गर्नु खोज्छौँ नि होइन। तर त्यो एक्टर्स एक्सर्साइज गर्नु पर्यो, फिटनेसको लागि कतिवटा खानेकुरा मन पर्दा पर्दा नि उसले त्याग्नु परेको हुन्छ, चाँडै उठ्नु पर्यो, वकिङ गर्नु पर्यो, रनिङ गर्नु पर्यो, हर चिज गरेर डान्सको लागि प्र्याक्टिस गर्नु पर्यो, धेरैभन्दा धेरै अभ्यास गर्नु पर्यो, तब मात्रै ऊ के हुन्छ, फेरि त्यहाँदेखि उसले उसको अझै अगाडि हुन्छ स्ट्रगलको लागि। तब हामी सक्सेस भइसकेकोमा मात्रै देखेर हामीले नक्कल गर्छौँ क्या त होइन। त्यस्तै प्रकारले डाक्टर लिमको पनि लाइफमा हेरौँ न त, डाक्टर लिमको my journey book पढ्नुहोस् न होइन। हुन त सबैजनाले पढिसक्नु भएको होला, कतिले पढ्नु भएको छैन भने त्यो किताब चाहिँ एकदमै लिएर तपाईँ हामीले पढ्नुपर्छ। त्यो चाहिँ हाम्रो लागि चाहिँ त्यो किताब चाहिँ कसैलाई मागेर मात्रै पनि होइन कि त्यो किताब चाहिँ आफ्नै लागि, कुनै पनि तपाईँले किताब किनेर पढ्नु हुँदैछ भने त्यो किताब चाहिँ हमेसा राख्नुहोस् क्या त, कोही बेला फेरि यसो पल्टाएर पढ्नु काम लाग्छ। My journey book तपाईँ हाम्रो लागि डिएक्सन गर्नुको लागि चाहिँ एकदमै जरुरी छ, त्यो पढ्नु एकदमै जरुरी छ। त्यो यता इन्डियामा तपाईँको हिन्दीमा पनि छ र इङ्ग्लिसमा पनि छ, कुन चाहिँ पढ्नु सक्नुहुन्छ पढ्नुहुन्छ होइन। तर त्यसबाट चाहिँ हामीले के पाठ सिक्दो रहेछौँ भन्दाखेरि चाहिँ त्यसबाट चाहिँ हामीले जति पनि मेहनत गर्छौँ नि, अरे यति मैले दुःख गरिरहेको छु, मेहनत गरेको छु, मैले यति कोसिस गर्दा पनि भएन, त्यो गर्दा पनि भएन भन्छौँ नि, तर उहाँले गरेको कोसिस छ नि, त्यो गरेको देख्दा त हामीले त केही पनि गरेको छुइनँ भन्ने चाहिँ लाग्छ हामीलाई। र त्यो सँगसँगै उहाँले हामीलाई उहाँले के विश्वमा यति विघ्न संसारमा मानिसहरू के छ, रोगी छ, बिरामी छ होइन, त्यसले हेल्दी सोचले यो कम्पनी सुरु गर्नुभयो। कति वर्ष रिसर्च गरेर उहाँले यो सुरु गर्नुभयो र त्यो कुरा पनि हुँदै गयो र फाइनेन्सियल फ्रिडम पनि बनाउनु भयो होइन। त्यो हेल्दी र पैसा मात्र भएर हुँदैन रहेछ, त्यो सँगसँगै के हुनु पर्यो, शान्ति पनि चाहिन्छ है भनेर चाहिँ उहाँले के गर्नुभयो, शून्य मेडिटेसन सुरु गर्नुभयो। शून्य मेडिटेसन किन गर्नु जरुरी छ भन्दाखेरि तपाईँ हामी आफै विचार गरौँ, हिजोसम्म हामीले डिएक्सनमा आएपछि हामीलाई थाहा भयो नि त, अरे यत्रो कमाउनुको दौडभागमा मान्छेहरू डुलिरहेको छ, कुदिरहेको छ होइन, आफ्नो परिवारलाई बचाउनुको लागि, परिवारको पालन पोषणको लागि भनेर दौडभाग गरिरहेको छ। तर आफ्नो स्वास्थ्यको ख्याल नराख्दाखेरि भोलिको दिन आफ्नो डरलाग्दो एउटा बिमारी आउँछ, बिमारी भएपछि फेरि लाखौँ रुपियाँ त्यता जान्छ। अगाडि आफूले कमाएको र नकमाएको एउटा हुन्छ, अझै उल्टा ऋण लगाएर आफू जानुपर्ने हुन्छ। त्यसो हुँदा त्यसैले गर्दाखेरि त्यो सँगसँगै हामीले कमायो पनि, तर त्यो सँगसँगै हाम्रोमा शान्ति छैन भने पनि त्यो घर के हुन्छ, भाँडिनु सक्छ। र के यो मेडिटेसन गर्नु किन जरुरी रहेछ भन्दाखेरि चाहिँ तपाईँ हामी शान्ति कति बेला रहनु सक्छौँ भन्दाखेरि चाहिँ तपाईँ हाम्रो सोच विचारले गर्दा रहेछ नि त। किन भन्दाखेरि चाहिँ तपाईँ हामी शान्ति रहने हो भने एउटा ठुलो महलमै बसेर मात्रै पनि, सुनको महलमै बसेर के शान्ति मिल्छ त होइन? एउटा डरलाग्दो प्रलय आयो, अब संसार तहस नहस हुँदैछ, तर पनि कति ज्ञानी मान्छेहरू यस्तो हुन्छ कि यहाँनिर एकदम ध्यान गरेर बसिरहेको हुन्छ, जे हुन्छ हुन्छ उपरवालाको हातमा हुन्छ भनेर एकदमै शान्त भएर बसिरहेको हुन्छ नि। उहाँले जित्नुहुन्छ, के हुनु छ नहुनु छ त्यो त के हो, प्रकृतिको हातमा छ, त्यो हाम्रो हातमा छैन होइन। त्यसैले गर्दा त्यो शान्त हुनुको लागि हामी चाहिँ के गर्दो रहेछौँ भने यता गर्छौँ त्यहाँ पनि हुँदैन, त्यो गर्दा त्यो पनि हुँदैन, यता त्यता नहुँदा हामीले त्यो मान्छेलाई पनि दोषाउँछ, अर्को मान्छेलाई पनि दोषाउँछ, आफ्नो प्यारेन्ट्सलाई पनि दोषाउँछौँ, साथीहरूलाई पनि दोषाउँछौँ। त्यो एकअर्कामा दोषाउँदा दोषाउँदा हाम्रो काम झन्डै अझै शान्ति चाहिन्छ। एकदमै जरुरी छ। हामी 24 घन्टामा चाहिँ के हो, मेडिटेसन धेरै 15 मिनट लाग्छ, 15 हामी मेडिटेसन गर्छौँ र त्यो गरेर हामीले के गर्ने, बुक स्टडी गर्ने, टाइमलाई म्यानेज गर्ने, टाइम मेन्टेन गरेर हामीले आफ्नो खाना सुधार गर्दै गयौँ भने हामी पक्कै पनि हामी के गर्नु सक्छौँ, सक्सेस हुन सक्छौँ। र हामीले काम गर्दै जाँदाखेरि के हुन्छ, हामीले अगाडि चाहिँ जस्तै लाइक भनौँ तपाईँ हामीले के गर्छौँ, हामीले सुरुमा त हामीले डिएक्सनको बारेमा सेयरिङ।
नमस्कार नमस्कार, very very happy good morning DXN. Sorry भन्न चाहन्छु, उहाँको चाहिँ नेटमा समस्या आएको हुनसक्छ। ओके, मैले अनम्युट रिक्वेस्ट फेरि पनि गरेको छु। Okay, welcome again.
sir मेरो नेट एकछिन हरायो।
ठिकै छ, त्यस्तै हो त्यस्तै हो। ओके, कन्टिन्यू गर्नुहोस्।
हजुर हुन्छ सर, म अलिक अन्त अन्तमै छु है, म आज धेरै समय लिँदिनँ है। अब हुन त मलाई
आज मोटिभेसनै हो नि त आजको तपाईँको शीर्षक पनि, टपिक त्यही हो।
मैले के भनेको थिएँ, हामीलाई मेडिटेसन पनि जरुरी रहेछ भन्ने कुरा चाहिँ हामी डक्टर लिमकै कुरालाई लिएर होइन आज हामीले गर्नुपर्नेछ होइन, फलो गर्नुपर्नेछ। डक्टर लिमले नि के भन्नुभएको छ भन्दाखेरि चाहिँ नि मेडिटेसन गर्न भन्दाखेरि मान्छेमा के हुन्छ भने भेदभाव आउँछ नि त्यहाँनिर होइन। कुनै पनि एउटा धर्म संस्थाले सिकायो भने के भन्छ नि, ए त्यो त कसले सिकाएको, हिन्दूले सिकाएको, कहाँ हामी सिक्छौँ त, हामी त क्रिस्चियन हो। जस्तै मुस्लिमले पनि सिक्नु चाहँदैन, कसैले पनि सिक्नु चाहँदैन। तर यो भनेको चाहिँ कस्तो, उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँ हिन्दू हुनुहुन्छ भने तपाईँ हिन्दू नै भएर जानुहुन्छ, तपाईँ क्रिस्चियन भने क्रिस्चियन नै, तपाईँको जात पनि चेन्ज हुँदैन, के पनि हुँदैन यो होइन, यो खालि प्र्याक्टिस गर्नु मात्रै छ भनेर उहाँले त्यसरी सिकाउनु भएको छ र भन्नुभएको छ, त्यो हामीले गर्नु मात्रै छ। त्यसैले गर्दाखेरि हामीले त्यो जुन चाहिँ उहाँले दिनुभएको छ एउटा जुन चाहिँ एउटा हामीलाई जुन चाहिँ हामीलाई पाठ सिकाउनु भयो, जुन चाहिँ मेडिटेसन सिकाउनु भयो, त्यो चाहिँ हामीले साँच्चै नै हामीले प्र्याक्टिस गरौँ न त। कुनै पनि प्र्याक्टिस गर्नुको लागि ह्याबिटमा ल्याउनुको निम्ति चाहिँ हामीले अभ्यास गर्नु पर्यो, तब चाहिँ हामीलाई के हुन्छ, आदत नै बस्छ। त्यो चाहिँ कुनै पनि काम होस् चाहे होइन, हर काम तपाईँ हामीलाई एक्सर्साइज गर्नु आउँदैन, एक्सर्साइज गर्नु अल्छी लाग्छ भने मैले चाहिँ 90 डेज चाहिँ गर्नै पर्छ, यो चाहिँ रुटिन हो मेरो, चाहिँ गर्नै पर्छ, जस्तै जुनै हालतले पनि गर्नु पर्यो भनेर तपाईँ हामीले 90 डेज चाहिँ गऱ्यौँ भने हामीलाई त्यो हेबिटै बस्छ, त्यसले धेरै पार्ट पनि सिकाउँछ। त्यसैले गर्दा यो पनि हाम्रो मेन पार्ट हो यसको लागि, के भन्छ हामी सक्सेस हुनुको लागि होइन। त्यसैले गर्दाखेरि सधैँभरि हामीले के गर्नु पर्यो, मोटिभेसनल भिडियोजहरू पनि हेर्नै पर्छ। कारण किन भन्दाखेरि अहिलेको युगमा, अहिलेको यो 21 सेन्चुरीको समयमा चाहिँ हामी कस्तो छ भन्दाखेरि चाहिँ दिल दिमाग सधैँभरि इक्वल हुनु सकेको छैन एकदमै मन मस्तिष्क पहिलाको धेरै सोच राम्रो, त्यति बेला पनि सोच राम्रै थियो, धेरै त्यो समय होइन, तर हामी राम्रो थियो होला जस्तो लाग्छ नि होइन। तर अहिले भनौँ भने त तपाईँको अहिलेको मान्छे एजुकेटेड होइन, धेरै बुझ्ने छ, तर पनि हामी धेरै बुझ्ने छ भने सबै राम्रो छ भन्ने कुरा त्यो गर्दा पनि राम्रो नराम्रो सधैँ जुनै युगमा छ क्या त। त्यसैले गर्दाखेरि यसलाई ब्यालेन्समा राख्नुको लागि के गर्नु पर्यो, मेडिटेसन पनि।
नमस्कार नमस्कार, ह्याप्पी गुड मर्निङ DXN। फेरि पनि उहाँको नेटमा समस्या आएको छ, म फेरि अनम्युट रिक्वेस्ट गर्दैछु। ओके,
हजुर सर, सरको मिटिङमा जहिले पनि म अरू बेला सेयरिङको लागि बस्दाखेरि कहिले पनि डिस्टर्ब
हजुर हजुर, कन्टिन्यू। लु त्यस्तै हो।
सरहरू पनि हुनुहुन्छ, सबैलाई नै उहाँहरूलाई के भन्दा भन्ने कुरा हामीले सिकेर ज्ञान भन्ने कुरा भन्दाखेरि चाहिँ गरेको छ नि, ज्ञान चाहिँ कति चाहिँ छ भनेर त्यसलाई अनुमान गर्दा पनि तपाईँको यो संसारमा भएको जति पनि रुखहरू छ नि त्यसको चाहिँ के बनाउनु अरे कलम बनाउनु र समुद्रलाई चाहिँ के बनाउने इङ्क मसी बनाउनु भनेको छ नि, मसी बनाएर लेख्दा पनि सकिँदैन भन्छ। त्यस्तै प्रकारको होइन ज्ञान भन्ने कुरा धेरै नै छ। तर यहाँनिर हामी सधैँभरि के डिएक्सनको त्यही बारेमा कुरा गर्नुभन्दा हामीले अलिकति फरक तरिकाको लिएर हामीले कुरा गर्ने हुन्छ। तर त्यसलाई सबैले अब कतिलाई राम्रो लाग्नु सक्छ, नराम्रो लाग्नु सक्छ, सही गलत के छ होइन त्यसलाई छुट्याएर बुझिदिने तपाईँहरू हुनुहुन्छ होइन। त्यसैले गर्दा हामी त के छौँ भन्दा सिक्ने क्रममा छौँ र हामीले सबै कुरा सही नै बोल्छ भन्ने हुँदैन। किन भन्दाखेरि मान्छेको हर व्यक्तिको दिमागमा जे छ त्यही कुरा निस्किन्छ क्या त। आज मलाई दुःख लागिरहेको छ भने म खुसीको कुरा सुनाउनै सक्दिनँ। आज मैले तपाईँलाई जोक सुनाउनु छ भने म त दुःखी छु भने म तपाईँलाई हाँस्न सक्दिनँ नि, किनभने मेरो मन मस्तिष्कमा चाहिँ के म दुःखी छु नि त होइन। त्यही कारणले गर्दाखेरि कसैलाई रिस गर्नुको लागि पनि, तपाईँलाई रिस उठाउनु लागि, तपाईँलाई गाली दिनुको लागि पनि सबैभन्दा धेरै विष पोइजन चाहिँ कहाँ हुनु पर्यो, मेरो दिल दिमागमा हुनुपर्छ भन्छ नि त। भनेपछि आफूमा त्यही कारण एक बारको जिन्दगीमा के यहाँ विष घोलिरहनु र सधैँभरि राम्रै होस् भनेर नै डाक्टर लिमले चाहिँ के गर्नुभएको छ, शून्य मेडिटेसन सिकाउनु भएको छ होइन। त्यसलाई फलो गर्नु छ र अगाडि बढ्नु छ। हामी अवश्य नै हामी सक्सेस पनि हुन्छौँ र हामीले त्यो गर्दा गर्दा हामीले सोसियल वर्क गर्नु सक्छौँ। हामी डिएक्सन गर्नु भनेको सोसियल वर्क हो, बिजनेस गरेर हामीले घरबार बनाउनु भन्ने कुरा छैन क्या। हामीले मैले त त्यो त सोच्न पनि राखेको छुइनँ कि म चाहिँ यस्तो बनाएर चाहिँ म चाहिँ समाजलाई देखाउँछु, धेरै पैसा कमाएर देखाउँछु भन्ने खालको सोच छैन। मेरो सोच चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति भए पनि मान्छेले चाहिँ हेल्थको विषयमा बुझिदिए हुन्थ्यो भनेर त्यही तरिकाले गरेँ। किन भन्दाखेरि जब सुरुमा मैले डिएक्सन सुरु गरेँ, सुरु गर्नु भनेको त तर मैले यो सोचले गरेको थिइनँ कि अब म यस्तो तरिकाले मैले डिएक्सन गर्छु भनेर सोचेको थिइनँ। खालि के हो, म हेल्दी हुनु पाए हुन्थ्यो भनेर गर्दाखेरि म हेल्दी भएँ।
तब अरे यो डिएक्सनको प्रोडक्टले ठिक हुँदो रहेछ त, हेल्दी हुँदो रहेछ त भनेर एकअर्कामा सेयरिङ गर्दा गर्दा भनेपछि अरे चेन्ज हुनु सक्ने रहेछ। हामीले आफ्नो गाउँमा के गर्यौँ, चिया छोडाइदिउँ। हिजोसम्म हामीलाई कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ जाँडक्सी मात्रै गलत चिज हो, तर चिया त के हो, सही हो नि त, दुधको चिनीको चिया त राम्रो हो भनेर लाग्थ्यो नि। तर हामीलाई पछि आएर मात्रै थाहा, जब याम सरले हामीलाई भन्नुभयो नि, चिनाउनु भयो नि त, याम सरले चिनाउनु भयो तब हामीले ए पोइजन चिज रहेछ भन्ने थाहा भयो। त्यहाँदेखि अरू डक्टर्सहरूले त्यो एक्सप्लेन गरेको देख्यौँ त्यहाँनिर, अरे यो त साँच्चै नै राम्रो होइन रहेछ भन्ने कुरा तब चिनाउने। खाने चिज नखाने चिज त हामीले चिनेको थिएन, त्यही कुरा हामीले चिनाउने। किन भन्दाखेरि चाहिँ तपाईँ हामीले यो कुरा याद गर्नु पर्यो कि मैले कतिवटा उयसमा पनि भनेको छु कि तपाईँ हामीले पैसा धेरै कमाएर होइन, कतिलाई सोसियल वर्क गर्नु पर्यो, कतिलाई हेल्प गर्नु पर्यो भने, कसैलाई किडनी बिग्रियो भने, उहाँको मुटुको समस्या भने तपाईँले 10 लाख रुपियाँ दिनु ठुलो कुरा होइन रहेछ। तर अहिले हामीले देख्दैन नि, अहिले तपाईँ हामीले गरेको काम त देख्दैन नि त। किन भन्दाखेरि यो भनेको त भित्र एकदमै नदेख्ने होइन, नदेख्ने तरिकाले के गरिन्छ हामीले अरूलाई त्यो किडनी, उहाँको किडनी चाहिँ बिग्रिनु नदिने काम हो यो भनेको चाहिँ होइन। किन भन्दाखेरि हामीले के गर्नुपर्छ, उनीहरूको खानपान सुधार्नु पर्ने हुन्छ, किचन क्लिन गर्नुपर्ने हुन्छ, कतिवटा हेबिटहरू छुटाउनु पर्ने हुन्छ र त्यो छुटाएर चाहिँ के हुनु, पान गुटखा सुपारी र अचाहिँदो चिजहरू खाने जग्गामा चाहिँ हामीले डिएक्सनको आरजिजेल खाऊ, स्पाइरुलिना खाऊ भनेर हामीले त्यो कुरा सिकाउँदा सिकाउँदा हामीले के गर्नु पर्यो, उहाँलाई चेन्ज गर्नु पर्यो। त्यो कुरा थाहा हुँदैन, उसको त्यो कति किडनी बिग्रिने समस्या, किडनी बिग्रिन आँटिसकेको हुन्छ, त्यसलाई सुधार आउँछ, त्यो देखिँदैन। त्यो यो डिएक्सनको प्रोडक्टले सुध्रेको भन्ने कुरा त आउँदैन। जब डिएक्सनको जब कति बेला चाहिँ हाम्रो त्यो समस्या आउँछ, जब बिग्रिसक्छ तब मात्रै थाहा हुन्छ नि त होइन। त्यसैले गर्दा हामीले त्यो नदेखिने, त्यो इन्भिजिबल छ त्यो क्या, देख्नु सक्दैन। तर हामीले त्यस्तो कार्य गरौँ त, देखाउनु पर्ने छैन त्यो कुरा क्या त। हामीलाई भित्र तपाईँ हामीलाई थाहा छ नि त। त्यसैले गर्दा त्यसरी नै हामीले चेन्ज गर्नु छ, हामीले समाजलाई परिवर्तन गर्नु छ। किन भन्दाखेरि चाहिँ अहिलेको युगमा नै तपाईँ हामीलाई थाहा भएको कुरा हो नि त, धेरै केमिकल्स छ, अचाहिँदो चिजमा हामीले धेरै ध्यान दिइरहेको छौँ। हामीलाई इन्जोय गर्नु छ। हामीले खानेकुरालाई कस्तो रूपमा लिइरहेको छौँ भन्दाखेरि चाहिँ खानेकुरा चाहिँ इन्जोयको रूपमा लिइरहेको छौँ। अरे मजा गर्नु पर्यो, आज हामीले कुनै पनि पिकनिक गर्नु पर्यो, खानुको लागि हो। कस्तो खानेकुरा भन्दा हेल्थको लागि छैन, कुनै सबै के छ स्वास्थ्यलाई नोक्सानी गर्ने चिजहरू मात्रै छ, त्यस्तोलाई चेन्ज गर्नुपर्ने छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो कार्य गर्दा गर्दा आज हामी के हुनुपर्छ, सक्सेस हुनुपर्छ। र इन्जोय गर्नुको लागि, हाँस्नु र आनन्द लिनुको लागि हामीले डिस्कोमै जानुपर्छ भन्ने छैन, ठुल्ठुलो एउटा सुन्दर जग्गामै जानुपर्ने छैन। तर हामीले के हो, यो पनि एउटा हामीले तपाईँ हामीले के सोच्नु पर्यो, डिस्को सोच्नु पर्यो। त्यो चाहिँ कस्तो हुन्छ, मजा आउँछ नि, आनन्द आउँछ नि त होइन। आज मजा आनन्द मजा नआएको भए यो तारा सरको मिटिङमा किन आउँथ्यौँ होला हामी होइन? त्यसै आउँथ्यौँ न होला सायदै। डेली पो त त्यो पनि तपाईँको यो लकडाउन भएको कति महिना भयो, 8-10 महिना भयो, तबदेखि उहाँको मिटिङमा जोइन भइरहेको छौँ। त्यस्तो बोरिङ लाग्ने भएर आउने थिएन होला। हामीलाई जहाँ रुचि छ त्यहाँनिर आउँछ हामी होइन। तपाईँ हामीलाई तास खेल्नु मजा आउँछ भने हामी त्यहीँ बस्छौँ नि त हामी होइन। तपाईँ हामीलाई खोलामा स्विमिङ गर्नु मनपर्छ नि हामी त्यहाँ जान्छौँ। तर के हो भन्दाखेरि चाहिँ तपाईँ हामीलाई जहाँ इच्छा हुन्छ त्यहाँनिर हामी पुग्छौँ र जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि त, त्यो उपाय पनि हुन्छ भन्दै म धेरै कुरा नलम्बाएर मेरो यो दुई शब्दलाई यहीँ अन्त गर्दछु। तर यहाँबाट एउटा मात्रै पनि कुरा चाहिँदो भयो भने तपाईँले लिनुहोस् र ठिक लागेन अचाहिँदो भयो भने यहीँनिर छोडिदिनुहोस् भन्दै मेरो यो शब्दलाई अन्त गर्दा हवस् त, धन्यवाद, धन्यवाद। Happy good morning. Thank you sir. Sir सुन्नुहुँदैछ?
हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै।